सेवा सबैजनालाई। फेरि म तपाईँहरूको साथी शिव राई, तपाईँलाई मेरो शिव राई भिलेज भ्लगमा स्वागत गर्न चाहेँ। फेरि पनि मैले आज न्यू भिडियो लिएर आइसकेको छु होइन। तपाईँहरूको सामु चाहिँ म डेली नै भ्लग गर्ने गर्छु होइन। अनि देश विदेशमा रहनुभएको सम्पूर्णले रोयल शिव राईलाई चाहिँ सपोर्ट गर्नु होला है। शिव राई भिलेज भ्लगलाई। कस्तै खुट्टा चिलायो अथवा खुट्टा चिलाएर कस्तो बोल्दा बोल्दा अलिकति यहाँ खुट्टाले डिस्टर्ब भएन क्या, खुट्टामा यहाँ के पस्यो क्या किरा जस्तो, अनि चिलाएर डिस्टर्ब भएन है गाइजहरू। फेरि साथीहरू भन्दै मैले धेरै बोल्न चाहिनँ, फेरि फेरि मैले नयाँ नयाँ भिडियो लिएर आउने गर्छु, हेर्नु नभुल्नु होला है त। भन्दै मैले मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ र के कसो हो भन्ने कुरा तपाईँले टाइटल र थम्बनेलमा हेरेर थाहा पाइसक्नुहुनेछ, मैले भनाउनु पर्दैन खासै। अहिले चाहिँ हामी यहाँ खोलातिर आएको छौँ, यो खोला ब्याकग्राउन्डमा पुरा देख्नुहुन्छ, हेर्नु होला गाइस, पुरा बग्दैछ है। धेरै भनिनँ मैले, यति नै भने मैले, अब फेरि फेरि भनौँला नि।
के अरे भातको पानी बसाइसकेका छौँ। अब यहाँ चामल सरर धुने हो। अनि फट्ट लाएर आज चाहिँ फेरि हामी हिजो जस्तै, हिजो पनि यतै अब खाना खाइएको थियो बिहान, आज पनि बिहान यतै साथीहरू चाहिँ उता काम गर्दैछ। अब हामी चाहिँ यहाँ भात दुईजनाको बनाउने होइन केटा।
भात बसाउनुको लागि चामल है अब धुने ट्याक्कै निकालेर।
अब माना यस्तो यस्तो होला नि माना, यो चाहिँ एकजनाले यति खान्छ है, के खान्छ नि त, खाँदैन होला नि।
खै यति कुन त है।
दुईजना, तिनजना,
आमामा यत्रो तिनजना माम खाइन्छ त नि।
चारजना, कि धेर हुन्छ केटा, त्यहाँ पनि छ नि बासी भात।
यहाँ छ बासा हिजोको त यो थालिनुपर्छ ल त।
तर
तातो पानी तताएको छौँ हामी चामल धुनुको लागि चाहिँ। तातो पानीले टक्क धुौँ भनेर है।
मजाले जान्छ नि त होइन।
फोहोरहरू मजाले जान्छ नि त, कस्तो छ नि, त्यही भएर तातो पानी तताएको। अब चाहिँ चामल धुइयो टक्कसँगले।
तताएन नि यार, कि धेर हुन्छ हौ दादा चारजनालाई यार।
खोइ धेरै हुँदैन ल हौ, खाइन्छ होला नि त, दिउँसो खाँदा पनि हुन्छ।
आम्मा पकाएर खाने नि त।
अब चाहिँ हामीले खानाको लागि चाहिँ ट्याक्कै चामलहरू धुँदैछौँ खाना पकाउनुको लागि चाहिँ। अब है दुईजना मात्रै छौँ, काका चाहिँ त काममा जानुभएको र मैले नै भिडियो इन गरिदिएँ आज चाहिँ तपाईँहरूको माझमा। दाजुले चाहिँ अब यहाँ खानाको लागि चामल धुँदै हुनुहुन्छ है। पिखुवाको खोलाको टक्कै छेउमा चाहिँ आज हामीले नि
बस्यो है यो मनमा हर हर। कस्तो लाग्यो केटा? पिखुवा खोला सलल बस्यो है माया रहर, लाग्यो माया फेरि हर हर।
एकदम राम्रो है गीत चाहिँ। आम्मा, यस्तो हो नि त गाउने मान्छे चाहियो नि त यहाँ। अब चाहिँ चामल हामीले हालियो, पानी ततियो नि त खानाको लागि। यो दारू
होइन केटा, तैँले पानी नै पुग्दैन भन्दैछ कि, हेर त पानी कति छ मैले यति चामलको लागि।
होइन क्या, अघि चाहिँ पानी पुग्दैन जस्तो लागिरहेको थियो र क्या।
ठुलो भाँडामा थोरै जस्तो देखिएको के जङ्गल छ नि। हामी चाहिँ टट्टसँगले माम पकाउनु थाल्यो। यहाँ अब चामल लाउँदैछ, अब एकैछिनमा पाकिहाल्छ होइन।
हो।
जङ्गलमा दाउराको दुःख हुँदैन मुला।
हाम्रो दाजुले चाहिँ खाना बसाउँदै हुनुहुन्छ है चाहिँ। अनि हामी चाहिँ यसो ठाउँमा छौँ, भिरै भिर, वरिपरि जङ्गल, बिचमा चाहिँ हामी यहाँ हो। हिजो नि हाम्रो भिडियोमा पनि तपाईँहरूलाई हामीले देखाइसकेको छौँ है पिकनिक खाएको। र आज पनि के छ त्यहाँ चाहिँ टक्क दिउँसोको लागि
चिची यहाँ छ यहाँ मसलाहरू यहाँ चिची छ यी।
मसलाहरू रहेछ होइन। मासु हिजोको अलिकति उब्लेको मासु थियो, अनि त्यही हो। नुन एक प्याकेट आएछ।
मसलाहरू है।
पड्काउने मसला आज त पड्काउने मसला पो लिएछ फेरि जाँदा पेस्ट लिएन छ नि केटाले है।
प्याज लिएन र?
पेस्ट के पेस्ट
ए पेस्ट
खतम गरिहाल्यो नि केटाहरूले।
टक्कसँगले हामीले त आज नुन चाहिँ फेरि एक प्याकेटै लिएर आएछ,
हिजो नभएर जान्छ नि।
हिजो चाहिँ नभएको। उब्रेको मासु चाहिँ यहाँ छ है, फिला यो खोलिदिउँ न फेरि।
मासु
फिला टक्रक्कको फिला छ यो है। फिला अब दाजुले काट्नुहुन्छ यो मासु चाहिँ, दाजुले काट्नुको लागि चाहिँ रेडी हुनुहुन्छ।
भात पाक्दैछ केटा,
हिजोको यो हजुर
भात पाक्दैछ केटा, भात उम्लिँदैछ।
छैन
अब चट्ट हामी चाहिँ तरकारी काट्न थालियो है साथीहरू।
हो।
काटै फेरि मेरो नि ट्याक्क ट्याक्क लेग पिस
के काट्नु त हाम्रो दाजु सिपालु छ नि त, कुन मासुलाई कति साइज बनाउने भन्ने के।
ट्याक्क ट्याक्क होइन।
हाम्रो दाजुले चाहिँ यता मासु काट्दै हुनुहुन्छ, यो कुखुराको फिला अलिकति उब्रेको थियो क्या, अनि त्यही भएर।
उफ्रेको भन्दा नि के उफ्रिन्छ र, उपारेको नि अब आज तरकारी हुँदैन होइन।
हो
त्यो भएर चट्ट गरेर
के भयो सपनामा के देख्नुभयो त्यस्तो? के देख्नुभयो र
पुरा जाठो नानी पो जन्माउनु आँटेको थियो हौ।
तपाईँले?
अँ हो कसम हो, बल गर्दा गर्दा यार।
ए होइन होला हौ। त्यस्तो भने त्यस्तो है। हाम्रो दाजुले चाहिँ अब काटिसक्नुभयो।
यार
त्यसो चाहिँ अब प्याज यता प्याज केलाउनुलाई लाग्यो।
बेग्लै छ नि एउटा केटाले नि
अब हामी चाहिँ है भेलिएछ क्या,
के गर्नु भेट्ने यो त्यो गर्नुपर्छ। त्यतिकै होस् है यहीँ।
त्यो चाहिँ फर्काउनु। भोलि पनि यतै होला नि त, अरूले खान्छन्।
अझै केटाहरूले केही ल्याउनु रहेछ नि। अब यही त हो मसला जाठो,
हो
खोर्सानी अदुवा लसुन पिसेर चट्ट लिएको भए हामी लिएर आउनुपर्छ नि।
हामीले ल्याउनु भयो त के, सल्लाह गरेर आउनुपर्ने हो क्या, के के ल्याइयो के के ल्याइएन भनेर सल्लाह छैन। अनि यता दाजुले चाहिँ खाँदै हुनुहुन्छ है।
केटाहरू काट्दै पुरा ओ भात पिउँदैछ यार, त्यहाँबाट पुरा
हाम्रो मासु चाहिँ अब रेडी भइसकेको छ, अघि नै काटिसकेर रेडी भइसकेको छ हाम्रो मासु चाहिँ है। मासु चाहिँ एकदम रेडी छ। र दाजुले चाहिँ यता भातमा आगो लगाउँदै हुनुहुन्छ है टक्कसँगले। हाम्रो दाजु फेरि कुकमेन भनेपछि रहराउने मान्छे हो नि त होइन।
चाहिँ फेरि मेरो नि कुकमेनको चाहिँ कसम
कुकमेन भनेपछि हाम्रो दाजु फेरि कम त रमाउनुहुन्छ।
पानी धेरै अलिक
यहाँ त्यस्तो जङ्गल छ वरिपरि, हेर्न सक्नुहुन्छ है। यस्तो जङ्गल छ कि पुरै वरिपरि जङ्गल। यहाँ चाहिँ कहीँ छैन कि खुल्ला ठाउँ त, पुरै जङ्गलै जङ्गल वरिपरि यहाँ चाहिँ छ। अब बसिसकेको छ है। उकालो मलाई भात त पाकिसकेको छ।
निकालिनु। भात पाकिसक्यो, अब तरकारीको लागि रेडी है। कराई चाहिँ यहाँ छ, टक्कसँगले कराई बसाइदिउँ अब है। त्यो दाउरा ल्याउँदैछन् यहाँ उसको लागि, तरकारीको पकाउनुको लागि दाउरा। हाम्रो तरकारीहरूको लागि रेडी भएको चाहिँ यहाँ छन्, तेल, मसला, नुनहरू है। यहाँ त मासु चाहिँ टक्क लगाएर पकाउने हो। हामीले चाहिँ तेल हाल्ने हो टक्क। हामीले चाहिँ तरकारीको लागि तरकारी पकाउन आँट्यौँ है। तेल हालिसकेको, मसलाहरू हालेर पकाउने तरकारी चाहिँ टक्क म र दाजु मात्रै छौँ, काका चाहिँ कामतिर जानुभएको छ है। मसलाको लागि अब पकाउने मसला रेडी, मसला नि हालियो है। मासु तरकारी है, मासु नि हालियो।
धेर भन्छ के हो के त नरहेछ हौ,
तेल बढी भयो कि हो? तेल बढी भएछ।
ठुलो धेर भयो नि।
कहाँ हाम्रो दाजुले चाहिँ तरकारी पकाउँदै आउनुहुन्छ है। अब नुन हाल्नुभयो, टक्क नुन ठिकै हाल्नु, नुन त चर्को हुन्छ र फेरि चर्को हुन्छ ल हौ।
अर्को हुन्छ जस्तो लाग्छ, त्यो चाहिन्छ होला। झोल अलिअलि हाल्नु पऱ्यो, चर्को गरेकै ठिक हुन्छ। कुखुराको मासुमा त होइन केटा, लाग्छ जसलाई लगाइदिउँ है।
हुन्छ लगाइदिनु लसुन।
यही हो मसला।
भात त एकदम रेडी छ है यता चाहिँ। अब चाहिँ टक्कसँगले पाक्नु पाक्नु खोज्यो है। मासु चाहिँ सबै हालिसक्यो, मसला यताउतिदेखि लिएर है। हाम्रो दाजुले चाहिँ अचार होइन गोलभेन्डा पोल्नु भएको रहेछ, तरकारीमा हाल्ने हो है। टक्क तरकारीमा हाल्ने हो यो चाहिँ।
ढिलो हुन्छ होइन।
अलिक चखिलो हुन्छ क्या तरकारी, त्यही भएर त्यसलाई चाहिँ लाएर भुटभाट गर्ने एकछिन है। हाम्रो दाजुले चाहिँ तरकारी पकाउनु धमाधम छ है। र दाजुले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। हाम्रो दाजु फेरि एकदम कुकम्यान हो के, पहिलेदेखि नै रहर आउने मान्छे भए पनि भनेपछि घरको काम चाहिँ सबै गर्नुहुन्छ उहाँले नै, त्यही भएर चाहिँ कुकम्यान पनि उहाँ नै हो। टक्कसँगले पुरै घाम लागिरहेछ, एकदम रमाइलो भइरहेछ है। अब चाहिँ दामी भयो तरकारी, अब चाहिँ तरकारी दामी भयो। त्यता रस पनि हालिसक्यो तरकारीमा, अब उम्लिनु बेर लाग्छ अलिक है, उम्लाउने हो एकछिन। अनि काकाहरू पनि आइसक्नु भयो कामदेखि टक्कसँगले। अन्त दुईजनाले भात पनि पकाउँदैछु। माथिबाट काकाहरू पनि आउँदै हुनुहुँदो रहेछ, माथिबाट काका दाजुहरू आउँदै हुनुहुन्छ है कामबाट टक्कसँगले है। कामदेखि आउनुभयो टक्क काकाहरू, दाजु र काका है।
पार्टनरहरूले पकाइसकेछ नि भात, पाकिसक्यो है।
हर्दी मासला हर्दीको हर्दी भनेको चाहिँ हाम्रो भाषा बेस्वार भनेको फेरि साथी हो।
हिजो बासी खोरेले त्यो भाषाको त बासी खोरे नै हो त्यो केटा।
फेरि हर्दीको भन्नु भन्छ फेरि अरूले चाहिँ पत्याउँछ कि। अब के गर्नु, गाउँघरमा काम गर्ने मान्छे खुकुरीहरू बोकेर जङ्गलदेखि आउनुपर्छ साथीहरू। यस्तोसँग हामी चाहिँ जङ्गलतिर हाम्रो त यस्तो छ त जिन्दगी त, हालतै खराब भयो।
पैसा भयो मासुमा नि उल्टी जानु थाल्यो। मासु एउटा देखाएको थियो,
के भएछ भाती हुन्
अब
त्यो केटाले मासला खुकुरले कुखुरा काटिहालेछ, बिना चिल्लो नचिल्लो बनाइदिएछ।
ऊ चाहिँ आधा मसला टेस्टहरू चाहिँ जस्तो ल्याएछ
आज रेड बुल हाल्नु भाइले
ल्याइएन होला आज त,
खाइहाल्यो भने
ल्याइएन होला नि।
खाइहाल्यो नि।
हाम्रो काकाको एकदम कामदेखि आएर है।
किराले चिराएर मरेर पोका हो किरा त है, कसम 70 किलो जति छ होला रुख चाहिँ।
होइन ल यहाँको डल्ले कि लौ त होइन ल
अँ अँ कसम पनि खतरा थियो नि त, हाँगाहरू कति छ थियो त्यति छ नि किरा।
हाम्रो काकाको चाहिँ तरकारी उम्रिन थाल्यो है टक्कसँगले।
त्यस्तो ठुलो फेरि चारको ठिक हुँदैन हौ, चार ठुलो पनि
चारको त ठुलो त लामो मिल्दै मिल्दैन त कुनको मोराइ कसम पनि खालि चारको मात्रै।
मम्मी सक्दैन मिच्नु।
अचार चाहिँ दामी भएछ हौ नि कुखुरा।
रेड बुल ल्याउनु हौ।
रेड बुल ल्याइएन होला आज त।
ए गइहाल्नु नि त हामी चाहिँ।
अब चाहिँ टक्क तरकारी पाकिसक्यो, अब चाहिँ उचाल्नुको लागि रेडी है। अब के गर्नु, अब जङ्गलमा यस्तै हुन्छ लिम्बा, उचाल्नुको लागि चाहिँ टक्क यसो उचाल्ने हो होइन। लगेर यसलाई यसरी राख्ने हो यहाँनिर है। अब कसरी राखौँ राखौँ भयो है। यो चाहिँ गाउँघरतिर यस्तै हो लेङ्बा।
मैले त पोलिहाल्नु भनेको कि
अब चाहिँ काकाले खाना फस्किँदै हुनुहुन्छ।
बास्केट पढाइ ल्याउनु नि।
अब चाहिँ माम खाने हो टक्कसँगले है त साथीहरू। टक्कसँगले तरकारीको कार्यक्रम हुँदैछ यहाँ चाहिँ।
खै दुईवटा थाल
छैन त्यहाँ
ल्याउन एउटामा राखेर ढोकोमा त्यहाँ ल्याउन।
त्यही ढोका माथि पछाडि भने यहाँ सरी आएछ ट्याक्सी साह्रो मजाले।
ल्याउनु नि यहाँ।
हिजोभन्दा राम्रो भएछ भात आज, हिजोभन्दा दामी।
भात
आज थोरै जनको है।
अनि है साथी हो, साह्रै भोक लाग्यो आज चाहिँ।
आज चाहिँ माछा पकाउन रेडी हो है।
के खाइपुग्यो के खा
को देखा? किरण देखा।
कहाँ जाने
त्यस्तो थमल राख्नु नि।
किन ढिलो आयो केटा? कुखुरा त आएन त।
मुरा हलो है कता
भयो भयो जान कुटी जान्छ नि।
मुरा हलो उता है।
प्याज लगाएर टमाटर हाल्नु।
एक साइडमा लाम्रो छ यो माछा त पाक्दै गर्छ।
एउटा काट्यो नि रुख, ठुलो रुख पल्लोमा, तर एउटै होला 15 किलोको केटाहरू तिन पाँच आधै गरेर भात हो।
त्यो त होइन ल
के झोल लगाउनु
अब चल्नु नचलाउनु नि अब
कतिजना चाहिन्छ मान्छे?
भयो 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 यत्तिकै छ भयो नि।
अनि हाल
हस् ओइ नचलाउनु नि।
लु बाबा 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 नुन हालेको
अलि लाग्दैन होला, थोरै उ लाउने भनेर अलिकति जस्तो चाखेर मात्रै लाउनुपर्छ हौ
थोरै माथि
भाइ।
के दाजु है 5 रुपियाँ
ट्र्याक्टर भाडा के 4 रुपियाँले दिएको गाउँदेखि के मानेन 5 रुपियाँ भन ल, त्यहीँ सामान पुऱ्याएर।
कहाँ आएको? ए अँ
चारजना आउँदैछ भने को को आउँदैछ काममा विजय यसो होला विजय ग्रुप होला।
साह्रो मिठो भयो नि मामा आज त।
दामी दामी। अँ
भोलि पनि एउटा भाले खाउँ ल।
अँ फेरि
एकदम मजा।
मिठो छ। खा केटा खा, भक्कु खा। खै त मरा छ केटा। आज माछा पक्रियो है।
हिजो पनि फेरि 3 बजीसम्म
घर मालिक मान्छे मेरो है, ढिलो
भर्खर हो गम्बुटमा है, टेम्बुट यो चाहिँ सरकारी, यो चाहिँ यसलाई के भन्छ भने हाम्रो वनको राजा हो क्या यो चाहिँ वनको राजाले जे पनि सुरक्षा गर्छ है।
गम्बुना मालिक घर वनको राजा यता।
त्यही भएर हामी चाहिँ एकदम महँगो महँगो ट्याम्बुट लाउँछौँ यहाँ आफ्नो सुरक्षाको लागि।
लास्ट छिटो आदर्श त नि कति मिनट भयो? 3 मिनट भयो खाएको।
आएको छैन। तपाईँ छिटो गर्नु, छिटो खान्छ नि त।
अँ ओ केटाले एउटा देऊ अब।
भएन।
कहाँ
उता दिनु र
हल्ला गर्दा खाइहाल्नु पर्ने अब।
माछा है, यो चाहिँ असला माछा एकदम दामी छ है।
दादा दादा
हजुर
यहाँ मग थियो त, मग पनि लगिदिनु विजय। त्यो मग चाहिँ मेरो हो।
Leg piece.
नमिठो।
बिजा खाएर
यसो साह्रो अमिलो भयो।
अब के गर्नु सासु आमा? पहिला के हजारे यसो भन रे, ज्वाइँ भात खानु नि भन रे, होइन सासु आमा भरे खान्छु भरे खान्छु भन रे के, होइन खानु नि भरे खान्छु भने रे। अनि लास्टमा खाइसक्छ है सासु आमा मलाई चाहिँ कराहीमा दिनु न भने जस्तो के, मेरो चाहिँ कराहीमा है।
माछा गाई आज हिजो फेरि के अरे कुखुराको साप्रा, आज चाहिँ माछाको तरकारी। हाम्रो यहाँ यस्तो काम गर्दाखेरि पुरा यो मासु नखाइ हुँदैन के। म चाहिँ यो देशीले यस्तो मासु चाहिन्छ।
मैले चाहिँ तिन
कस्तो खालको रहेछ यार।
दियो भने म 2 रुपियाँलाई उठाइदिन्छु होइन, दिनु चाहिँ पर्यो के।
अब कति हो त? म पनि दियो भने त 1 रुपियाँले उठाउँछु नि अब।
एकचोटि अब सरकारले 4000 बेसार अदुवाको हामीले उद्योग खोल्दैछौँ सबैजनाले। बारीमा अब मकै होइन, हामीले अब यहाँ संस्कृति बाटोमा लागौँ र त्यसपछि हामीले सबैजनाले श्रम गरौँ, त्यसपछि हामी मालामाल पैसा हुन्छ।
अस्ति मिठो भएको थियो, मार मसला केही छैन, तेल पनि यति रहेछ मसला हो।
मोनिटाइज हुने बनाइसकेको छु।
त्यही त फलो गर्ने भन्दैछु त।
भर्खर 3000 मात्रै पुग्छ फ्रेन्ड, पनि 2000 मात्रै बाँकी छ।
मैले पनि अस्ति हावा तलमा सिटिङमा गएर यता उता यता पहिलाको पुरानो नै हुँदो रहेछ नि त।
साह्रो खत्तम हुने बन्ने बाहेक यतै छोरी नम्बर छ।
किन दिँदै?
भोलि जाँदाखेरि है भिडियो बनाउँदै नि
फ्रेन्डहरू चाहिँ फलोवर्समा जाँदो रहेछ के।
आदरणीय हाम्रा
बनाइदिनु होला नि त।
मेरो 2K 3K पुग्नु आँटेको छ।
यस कार्यक्रमका खाना खाइसक्यो है। अब हाम्रो भिडियो चाहिँ यति नै हो। अब खानासाना सक्यो हामी चाहिँ।
पछाडि हाम्रो मिनाङ भान्जा हाँस्दैछ, पुरा हेन्सम भान्जा।
त्यसको माला तारेको नि फाला हान्नु न चेप्टी त्यसको माला त यस्तो चेप्टी गर्दै है फाला।